दर्शक नमस्कार, यतिखेर म बर्दिया जिल्लामा छु, बर्दियाको यो गुलेरिया नगरपालिकामा छु। यतिखेर आज बिहान 9 बजेतिर 9 वर्षिया बालिका मेलिना खड्कालाई यसै ठाउँमा घाँस काट्न आएको बेला बाघले आक्रमण गरेर चाहिँ मारेको दर्शकबिन। उनको घर चाहिँ गेरुवा गाउँपालिका वार्ड नम्बर 6 को गुप्ती नगरमा रहेको थियो भने यतिखेर चाहिँ 3 दिन भयो उनी आफ्नो आन्टी घरमा गुलेरिया नगरपालिकाको यो 8 नम्बरमा गङ्गालाल टोलमा आफ्नो आन्टी घरमा आउनुभएको थियो। उनी कक्षा 2 मा अध्ययन गर्दै थिइन्। उनीहरू 5 जनाको समूहमा चाहिँ यो घाँस काट्न यसै ठाउँमा चाहिँ आउनुभएको थियो र त्यतिकैमा एक अचानक एउटा ठुलो पाटे बाघले चाहिँ उनी नानीमाथि झम्टेर चाहिँ मारेको भन्ने यतिखेर चाहिँ उहाँले बताइराख्नुपर्छ। यहाँ 3 जना हामीसँग हुनुहुन्छ, यता आन्टी पनि हुनुहुन्छ। नमस्ते, हजुर नाम भन्नुहोस् न।
नमस्ते, मेरो नाम आकृति खड्का।
नानी तपाईँ घरमा कति दिन भएको चाहिँ?
3 दिन भयो।
3 दिन भयो चाहिँ।
हजुर
अनि तपाईँहरू यहाँ घाँस काट्न बिहान आउनुभएको, कतिजनासम्म आउनु तपाईँहरू?
हजुर, 5 जना।
5 जना आउनुभएको थियो।
हजुर हजुर, सधैँ आइरहने मैले।
यसै ठाउँमा आउनुभएको थियो? पहिला पनि आउनुहुन्थ्यो? सधैँ आउनु, योभन्दा त्यस्तो भएको थिएन।
हजुर, नै
तपाईँ 5 जनाको समूहमा आउँदा अनि नानी चाहिँ अलिक टाढा हुनुहुन्थ्यो, तपाईँसँगै हुनु कस्तो हुनुहुन्थ्यो?
नजिक नजिक थियौँ सर हामी। जस्तै त्यो बाँसको रुख्ने नानी अनि यस्तै म यस्तै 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 नजिक नजिक थियौँ।
हजुर, नजिक नजिक हुनुहुन्थ्यो।
हजुर,
तपाईँ 5जना महिला मात्र हुनुहुन्थ्यो, पुरुष पनि हुनुहुन्थ्यो त्यसमा?
नै महिला मात्रै हो।
महिला मात्र हुनुहुन्थ्यो।
हजुर,
सुरुमा अनि तपाईँले के आवाज त्यस्तो थाहा पाउनुभयो?
के आवाज भन्यो यो नानीले आन्टी बाघ बाघ फुपू बाघ भन्यो।
हजुर
अनि मैले खोइ कहाँ छ यहाँ बाघ भने, अन्त बाघ कहाँ छ भन्दा यी यता गयो भने, अनि यिनीहरू भागेर यता आए सर होइन।
हजुर हजुर
अनि त्यो नानीको खोजी भयो। अनि त्यो नानी खोइ भन्दाखेरि बोलाउँदाखेरि त्यो नानीलाई भेटाएनौँ हामीले।
हजुर,
अनि अलि अगाडि बढ्दाखेरि ठ्याक्कै खुन देखा पर्यो।
खुन देख्नु सुरुमा?
खुन देख्यौँ, अनि खुन र उसको चप्पल त्यहीँ छुटेको देख्यौँ।
हजुर
अनि त्यसपछि अब नानीलाई लयो जाम खोज्न भनेर हामी त्यसको नजिक गयौँ अलि भित्र।
हजुर हजुर,
भित्र जाँदाखेरि फेरि खुन देखियो, हेर्नु खुन देखियो। अनि हैट हैट गऱ्यौँ। अनि त्यसपछि हाम्रो भित्र जाने अब शक्ति भएन, हामी उ भइहाल्यौँ। त्यसै अनि फेरि यहाँबाट फेरि पाँचैजना फेरि हामी हिँड्यौँ हेर्नु।
फर्किनु भयो।
फर्क्यौँ, फर्केर अब हैट हैट गऱ्यौँ, यताउता खोज्यौँ, भेटाएनौँ होइन।
त्यो खुन देखेपछि फर्किनु भयो? हजुर
त्यसपछि अनि घर गएर आफ्नो गार्जेनहरू अब सब यताउताको छिमेकीहरू ल्याएर खोज्दाखेरि यहाँनिरै भेटियो।
हजुर, त्यहाँ नजिकै, त्यहाँ खुन देखेको आसपास नजिकै थियो होला, भित्रपट्टि थियो, मृत भइसकेको थियो।
अलि अगाडि बेतघाटीमा भेटियो। हजुर हजुर,
कहाँ कहाँसँग चाहिँ हानेछ त्यो बाघले चाहिँ? कहाँ कहाँ घाँटीमा घाँटीमा आक्रमण गर्थ्यो।
घाँटीमा हानेछ यहाँ यस्तो यस्तो न। हजुर,
जस्तो यो घना जङ्गलमा तपाईँ 5जना आउनुभयो, तपाईँ ज्येष्ठ सबभन्दा तपाईँ बढी उमेर पाएको तपाईँ हुनुहुन्थ्यो कि अरू पनि हुनुहुन्थ्यो?
अर्को हुनुहुन्थ्यो यहाँको बज्यै अघि त्यहाँ हुनुहुन्थ्यो, त्यहाँ हुनुहुन्थ्यो।
त्यहाँ आउनुभएको थियो। अनि नानीले सुरुमा बाघ देख्यो तिमीले?
अँ।
बाघै हो त्यो,
अँ, यत्रो ठुलो थियो।
ठुलो थियो। तिमीले चाहिँ त्यो मेलिना सँगसँगै थियो कि टाढा थियो?
मेलिना उति थिइन्, म यतातिर थिएँ। अनि मेलिना यसरी आयो बाघ, अनि झम्टियो, दौडिँदै झम्टियो, म भागेँ।
ऊ पनि दगुर्दै थियो अरे के।
अनि मैले
तिमीले देख्यौ कि मेलिना देख्यो बाघ सुरुमा? मैले देखेको। तिमीले देखेर बाघ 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 भन्यौ तिमीले, त्यो भन्दा फेरि मेलिना भाग्यो नि त्यहाँबाट।
अँ। अँ।
भाग्ने क्रममा बाघले झम्टेको।
अँ।
सुरुमा चाहिँ बाघले घाँटीमै हाने आक्रमण गरेको थियो। त्यो बाघ देख्दा डर त लाग्यो होला नि त, भाग्ने परिस्थिति अरू अनि त्यो त्यति त्यो ठुलो बाघ एक्कासी देख्दाखेरि
तिनी भाग्नै सकेनन्।
तिमी भागिहाल्यौ। अनि उहाँको तपाईँ आन्टी हुनुहुन्छ होइन, अब यहाँ भेटघाटमा आउनुभएको थियो होला तपाईँ, उहाँ गेरुवाबाट नानी चाहिँ पहिला पनि आइराख्नुहुन्थ्यो कि अब
हजुर हजुर हजुर, पहिला पनि आउँथे।
आउनुहुन्थ्यो?
हजुर हजुर,
2 कक्षामा चाहिँ अध्ययन गर्दै भन्नुहुन्थ्यो। अनि अहिले उहाँको शव चाहिँ अहिले कहाँ छ? अहिले
अहिले उहीँ गेरुवामा लगेछन्।
गेरुवा लैसक्यो, यहाँबाट पोस्टमार्टम भइसक्यो, उहाँको आफन्तहरू आउनुभयो होला
हजुर हजुर, आफन्त बाउसँगै थिए, यहीँ बाउ यहीँ घरमा बसेको थिए, ऊ मसँग आएको।
बाउसँग? ए बाउसँगै यहाँ आउनुभएको थियो।
बाउसँगै मेरो घरमा आएको।
हजुर,
अनि बाउ घरमै हुनुहुन्थ्यो, मसँगै यहाँ आएको थियो। यहीँ बच्चा बच्ची देखेर जान्छु भनेर मसँगै आएको।
घरमा के के पाल्नुपर्छ? घाँस काट्न आउनुभयो भन्नुभयो गाई बस्तीको लागि, बाख्रा बाख्रा बस्तीको लागि।
त्यही बाख्रा भैँसी। हजुर,
अनि त्यति टाढाबाट यो ठाउँमा आउँदा अलिकता पहिला पनि यो ठाउँमा बाघ थियो भन्ने कुरा तपाईँले सुन्नुभएको थियो कि थिएन?
बाघ त अन्त अन्त हान्छ भन्ने सुन्यो सर, तर यो ठाउँमा त्यस्तो घटना भएको थिएन।
सुन्नुभएको चाहिँ भएको थियो।
हजुर
यहाँ आउँदाखेरि यस्तो घना जङ्गल छ, यो अलि सुनसान जस्तो छ, यता पानीको तलाउ पनि छ यतातिर, त्यो देख्दाखेरि अलिक डर पनि लाग्यो होला नि यो ठाउँमा चाहिँ अब बाघले काहीँ हान्छ कि भन्ने।
हजुर हजुर, मान्छे धेरै डर त लाग्छ नि सर अब होइन, गाई भैँसी पालेपछि अब मान्छे सब जङ्गलमै हुन्छन्, अब नाम भने भएन गाई भैँसी पालिसकेपछि अब डरै डरले काट्नु पऱ्यो, त्यही त हो नि।
हजुर, डराइराख्नु भएको थियो तैपनि गाई बस्तीको लागि।
हजुर हजुर, नै मैले त देखिनँ सर।
तपाईँले देख्नु भएन बाघ चाहिँ? पछि चाहिँ खुन चाहिँ देख्नुभयो।
खुन बाघ भनिसकेपछि अनि त्यो नानीलाई बोलाउँदा नानी नहुँदाखेरि अनि खोजी गर्दाखेरि खुन देखेँ।
हजुर, चिच्याको आवाज सुन्नु भन्ने कुनै पनि सुन्नु भएन, केही पनि।
नै मैले त सुनिनँ त्यस्तो, एक्कासी झम्टिहाल्यो कि त्यसले त।
नानीले चाहिँ बाघले हाने प्रत्यक्ष देख्यो नानीलाई, उसलाई
म देखेन, आएको झम्टेको देखेँ, म उता गइहालेँ।
यसले पनि हानेको देखिनँ, बाघ मात्रै।
अनि यिनले कराएको सुनेँ।
नानीले सुन्यो। के देख्यो त्यतिखेर तिमीले त्यहाँ?
मैले त केही देखेन। म घाँस काटिरहेको थिएँ अनि घाँस त्यहाँ राखेर म हिँडिरहेको थिएँ। अनि अर्को डरलाग्दो आवाज आयो। अनि हामीले सुन्यो, मैले महसुस गरेँ कि चराहरू होलान् भने। अनि फेरि त्यहाँ मेलिनालाई देखेन। अनि मेलिना मेलिना भन्दै खोज्न गएका।
आवाज चाहिँ सुन्यो तर के को आवाज थाहा, बाघको जस्तो आवाज थियो अथवा चराको अवस्था सुन्यो,
चरा जस्तो पनि
त्यो अर्कै अर्कै आवाज आइरहेको थियो डरलाग्दो।
डरलाग्दो आवाज आइरहेको थियो, त्यो नसुनेको आवाज चाहिँ सुन्यो भनौँ न, बिना चराभन्दा बेग्लै। अनि मेलिनालाई तपाईँले गुराउनु भयो, बोलाउनु भयो, मेलिनालाई सुन्नु भएन। त्यसपछि आन्टीलाई भन्नु खबर गर्नुभयो तपाईँ त्यहीँ हुनुहुन्थ्यो।
नै, म पनि त्यहाँनिर थिएँ, मैले थियो।
त्यहाँ पनि हुनुहुन्थ्यो, यहाँ पनि।
त्यसपछि अब त्यहाँ खोज्ने क्रममा खुन देख्नु भनौँ न, खुन कतिको थियो, धेरै बोकिरहेको?
हजुर, खुन एक ठाउँमा अलिकति त्यसलाई झम्टेको ठाउँमा अलिकति थोपा गिरेको थियो सर होइन।
हजुर।
अनि फेरि अगाडिबाट थोपा थोपा चुइँदै गएको थियो, अनि अलि अगाडि जाँदाखेरि पुरै चोक्टो नै थियो।
अनि पछि तपाईँहरू घर गएर चाहिँ धेरै मान्छे बोलाएर ल्याउनु, त्यो क्रममा त्यो आसपासमा बाघ त्यहीँ थियो अथवा आवाज सुन्नुभएको थियो?
नै थिएन, बाघ थिएन, नै छैन।
केही थिएन। नानीले चाहिँ त्यहीँ
त्यही म यस्तै मजाले उ गरेको थियो, घाँटीमा थियो, यहाँ पुरै खुन बगिरहेको थियो।
कुनै ठाउँमा खाएको थियो अथवा घाँटीमा कुनै ठाउँमा मासु खाएको त्यस्तो थिएन, हानेको मात्र
नै त्यसो यहाँ अलि बेदगारीमा यहाँ अलि कोतरिया थियो, अरू त्यस्तो केही थिएन।
लतार्दाखेरि तपाईँ भएको ठाउँबाट नजिकै तानेको थियो।
हजुर हजुर
जस्तै अब यो घटना घटिराख्दा तपाईँहरूलाई कतिको डर मानिराख्नुपर्छ? अहिले चाहिँ अब घाँस काट तपाईँले भन्नुभयो, गाई बस्तु पालिराख्नु भएको छ, भोलिको दिनमा फेरि आउनुहोस् तपाईँहरू।
हजुर। अब के गर्ने सर, अब डर त लाग्छ। अब यो घटनादेखि भोलि बिहान आफूलाई पनि त्यस्तै हुन्छ कि, भोलि बिहान अब के गाई भैँसीको लागि आफ्नो पनि ज्यान जान्छ कि भन्ने डर हुन्छ, डर त सबलाई लाग्छ। अब कि गाई भैँसी हटाउनै पऱ्यो, यो जङ्गलतिर आउने न हाम्रो त अब।
अब चाहिँ सचेत हुनु पऱ्यो नि त। अब तपाईँ गाई बस्ती आफ्नो ज्यानभन्दा ठुलो गाई बस्ती ठुलो होइन नि त।
हजुर हजुर।
अब
अब त्यस्तो भयो भनेर थाहा पाएको भए त हामी घरैबाट आउँथेनौँ सर।
बाघ छ भन्ने कुरा भए
अनि नै यसरी हानेको यो अब पहिला पहिला यसरी हानेको भए हामी आउँदै आउँथेनौँ।
यो ठाउँमा चाहिँ पहिलो घटना भनौँ न।
यो ठाउँमा पहिलो घटना हो।
के भन्न चाहनुहुन्छ तपाईँ यस्तै गाई बस्तु किसान गरेर पालिराख्नु, उहाँलाई चाहिँ यस्तो यो जङ्गलमा चाहिँ यस्तो घटना घटिरहेको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँहरूले चाहिँ?
अब यति जङ्गल जाँदै नजानु होला, यति जाने भए पनि आफ्नो अब सोच विचार गरेर अब धेरै मान्छे भएर अब घुस्नु होला भन्ने म अनुरोध गर्दछु।
अनि नानीको लागि के छ? नानीको लागि चाहिँ अलि छोडेछ, अब 9 वर्षको हुनुहुन्थ्यो मिलेना खड्कामा चाहिँ यस्तो बाघबाट चाहिँ मृत्यु भएको छ, उहाँको परिवारप्रति अथवा कुनै सरकारलाई केही भन्नु छ?
हजुर,
यो सामुदायिक वन नै हो यो
सामुदायिक वन नै हो सर।
के
सरजु सामुदायिक वन।
सरजु भन्छन् के अरे अब हामीलाई।
सरजु सामुदायिक वन के भन्नु छ तपाईँले?
हजुर।
सामुदायिक वनबाट के छ, के पहल छ हाम्रो यो नानीहरू चाहिँ मृतक परिवारप्रति के छ, कतिको
अब मृतक परिवारप्रति त्यही त हो नि सर, अब सरकारले अब यस्तो बाघहरू यस्तो ठुलो बाघहरू यस्तो नछोड्नु, हामी जनतालाई सधैँ यस्तै बेला बेला यस्तो गरिरहेको छ होइन। अब हामी जनताले अब गाई भैँसी नपालेर पनि हुँदैन सर, अब पाल्नै पर्ने हुन्छ। अब सरकारले अब यसको नियन्त्रण गरिदिनु पर्यो कि।
बाघको नियन्त्रण गर्नु पर्यो?
अब रातको विषय अब त्यो नानीको अब परिवारपट्टि बाउ पनि बुढो छन्, त्यो तिनीहरूप्रति हेरिदिनु पर्यो सरकारले। अब
एउटा कुरा दर्शकबिन, यो बर्दियामा चाहिँ धेरैजसो मान्छेले चाहिँ जङ्गली जनावरबाट चाहिँ ज्यान गुमाइसकेको अवस्था छ। सरकारले क्षतिपूर्ति मात्र दिएर भएन, एकजना मान्छे मर्छ त्यसमा 5 लाख 10 लाख क्षतिपूर्ति दिन्छ, तर त्यो बाघको समाधान भएन, उपाय भएन, तर दीर्घकालीन समाधान भएन। दिनदाडे मान्छे मार्दै जाने, क्षतिपूर्ति दिँदै जाने, तर समाधान भएन।
नियन्त्रण पनि गरिदिनु पर्यो कि बाघको।
त्यसको लागि चाहिँ केही न केही सरकारले चाहिँ पहल गरिदिनु यसको नियन्त्रणको लागि, किनभने बर्दियामा चाहिँ भोलिका दिनमा मान्छेको सङ्ख्याभन्दा बर्दियामा बाघको सङ्ख्या चाहिँ बढ्ने क्रम जारी नै छ। यस्तै घटनाको कारणले गर्दा यतातिर हाम्रो यतातिर यो डम्पसामा काम गर्ने कर्मचारी, हजुर नाम भन्नुहोस् न,
तुलसी खत्री।
तपाईँहरू यहाँ कर्मचारी हुनुहुन्छ है, तपाईँको नजिकै आसपासमा एउटा घटना घटेको छ, यो पहिलो घटना होला हजुर।
हजुर हजुर हजुर।
तपाईँले त्यो बाघ अथवा उहाँले बाघ भनिराख्नु भएको थियो, त्यस्तो पहिला यो घटना हुँदा त्यस्तो कराएको आवाज त्यस्तो सुन्नुहुन्थ्यो तपाईँले?
कराएको त सुनेको हामीले, चिल्लाएको कराएको सुन्यौँ, के हो के हो भन्यौँ। त्यहाँ साग टिप्ने केटाकेटी होलान्, कराछन् भन्यौँ। हामी आफ्नै धुनमा काम गरिराख्यौँ। हेर्नु लास्टमा ऊ तिन नानी गइन्, आमा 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 भन्दै, के भयो नानी भने बाघले हान्यो भनिन्। पछि हामी दगुर्दा आउने बेला यहाँबाट लिएर जानुभएको हो।
पछि आउनुभयो तपाईँहरू,
यहाँ आइपुगेनौँ कि आउँछौँ भनेर यता आउनु लाग्थ्यौँ, यताबाट लिएर जानुभयो। लिएर गएपछि अब गाडी त आएन, पुलिसलाई बोलायौँ, पुलिसको गाडी ढिलो गऱ्यो। त्यही हाम्रो फोहोर फाल्ने गाडीमा त्यसैमा हालेर पठाइदियौँ। पछि 5 पाण्डव चोकबाट पुलिसको गाडीले हालेर।
तपाईँले प्रत्यक्ष बाघ त देख्नु भएको छैन यहाँ?
बाघ त देखेछौँ हामीले, बाघ त देखेछौँ।
आजसम्म कति देख्यौँ कति देख्यौँ हामीले।
त्यहीँ आइरहेको थियो।
5 पाण्डव चोकमा पनि जान्छ साँझ साँझ, त्यहाँ पनि बस्या हुन्छ।
तपाईँ त्यो साइडमा पनि पुग्छ, ठुलै छ, पाटे बाघ नै हो,
हजुर, ठुलै छ, एउटा पाटे बाघ छ, एउटा रातो छ।
दुईवटा छ।
हजुर,
तपाईँहरूलाई त्यो बाघ यहाँ जङ्गलमा डुलिरहेको छ, तपाईँ जङ्गल साइडमा काम गर्नुहुन्छ, त्यो देख्दा कतिको डर लाग्छ, काम गर्न कतिको सजिलो छ तपाईँहरूलाई?
मजबुरी छ।
डर त लाग्थ्यो, अब काम गर्ने मजबुरी नै भयो। अब के गर्नु त हामी, अब यता र उता उता गरिरहन्थ्यो। मान्छे हानेको अब ठाउँ ठाउँमा त हानेछ भन्ने थाहा थियो।
सुन्नुहुन्थ्यो, देख्नुहुन्थ्यो
हजुर, अब यहाँ त्यस्तो थिएन, आज देखियो आफ्नै अगाडि।
कति
हाम्रो अगाडि यस्तै यताउता गर्थ्यो कि बाटोमा, यहाँ रोडमा।
बाटोमै
हामी जस्तै यस्तै छौँ, यस्तैमा त यताउता लड्छ, कति डराउँदैन त्यो, कति नै डराउँदैन।
बाघ चाहिँ
हामी कति देख्यौँ कति देख्यौँ।
तपाईँलाई डर त लाग्छ होला नि त कमसेकम।
डर त लाग्थ्यो। अब आजसम्म मान्छे हानेको छैन, के गर्ला र भन्थ्यौँ हामी, त्यस्तो वास्ता गर्थेनौँ। आजदेखि त साह्रै डर लागेको छ।
आज हानि पहिलो घटना मान्छे मार्यो।
मान्छे माऱ्यो, आँखा अगाडि त्यस्तो देखिँदाखेरि डर लाग्यो।
अब के सन्देश दिन चाहनु? तपाईँ नजिकै काम गर्नुहुन्छ, त्यहाँ नजिकै घटना बाघले मान्छे मार्यो, त्यही बाघ पहिला देख्नुहुन्थ्यो, त्यही बाघले केही गर्थेन भन्ने तपाईँ सोच्थ्यो भने अहिले त्यो बाघले मान्छे मारिसकेको छ। हुन्छ कि तपाईँलाई काम गर्न कतिको डर छ त अहिले त्यो छेउमा?
डर त बहुत छ सर, अब डराएर के गर्ने, मजबुरी छ, काम त गर्नै पर्यो। यसको लागि सरकारले अब त्यो बाघलाई नियन्त्रणमा राख्नु पर्यो, सबै मिलेर यो बाघलाई उ गरिदिनु पर्यो,
नियन्त्रणमा ल्याउनु पर्यो।
नियन्त्रण, बाघलाई चाहिँ यसरी नियन्त्रण गर्नु पऱ्यो भन्ने कुरा।
हजुर, अनि गर्नु पर्यो सर। अब यस्तो त भएन, अब बेला बेलामा यस्तो भइराखेको छ। अब हामी यहाँ काम गर्ने 5 जना कर्मचारी मात्रै हो, अब अहिले 3 जना मात्रै छौँ हामी।
हजुर,
अहिले हामी यताउता हेर्दै काम गर्दै गरिरहेका छौँ।
अनि तपाईँ यो भित्र साइडमा पनि आउनुपर्ने हुन्छ कहिलेकाहीँ,
हुन्छ
सरसफाइको लागि कहिले कहिले आउनुपर्ने हो त्यस्तो।
हजुर। यस्तो प्लास्टिकहरू टिप्न पठाउँछन्, यताउता गर्न पठाउँछन्, त्यो बाटो बाटोमा यताउता।
अब त यो घटना गरेपछि तपाईँलाई त जानलाई भित्र डरै भयो भनौँ न किसिममा।
डर भयो, अब काम अराबत त गर्नै पर्यो, अगाडिको मान्छेले बाध्य
काम गरेर आउनु फेरि आउनु चाहिँ
आउनै पर्यो, बाध्यता छ, ड्युटी गर्नै पर्यो।
ड्युटी गर्नै पर्ने भयो, ज्यानभन्दा पनि ड्युटी ठुलो भयो तपाईँहरूलाई।
हजुर, अब के गर्ने त,
सरकार पक्षले चाहिँ बाघ नियन्त्रण गरिदिनु पऱ्यो भने
गर्नु पर्यो त्यो त।
हाम्रो केही सुरक्षा गरिदिनु पर्यो। हामीलाई यस्तै गरेर साँझ बिहान डराएर हिँड्ने, दिनको 3-4 चोटि हिँड्न पर्छ हामी। अब जतिखेर पनि डराएर हिँड्न पर्छ, अहिले के हुन्छ के हुन्छ, मुटु ढुकढुक गरिरहेको छ। अब के गर्ने, त्यसको लागि हामीलाई केही न केही गर्नु पर्यो।
बाघ नियन्त्रण जरुरी छ।
हजुर।
दर्शकबिन, जुन 9 वर्षीय मेलिना खड्कालाई यस ठाउँमा मारेको छ, हामी त्यसै घटनास्थलमा जाँदैछौँ। यो अलिक डर पनि लागिरहेको छ मलाई पनि अलि असुरक्षित छु, किनभने यो ठाउँमा बाघले आजै बिहान 9 बजे मारेको छ। यतिखेर त्यहाँ बाघ सायद लुक्न सके पनि हुन सकेका हुन्छ होइन, डर लागिरहेछ। त्यहाँ भित्रपट्टि भन्ने कुरा देखेको त म त्यहाँसम्म जान सकेन। त्यहाँ अलिक टाढा भित्रपट्टि चाहिँ त्यहाँ घाँस काट्ने क्रममा चाहिँ उहाँलाई चाहिँ मारेको भन्ने उहाँ आफन्तले जनाएको छ। र अहिले बर्दियामा अहिले धेरै बाघहरूले मारिसकेपछि यतिखेर बर्दिया जिल्ला चाहिँ बाघको शिकारबाट धेरै मान्छेले ज्यान गुमाइसकेको छ। यतिखेर चाहिँ उहाँको आफन्त र यतातिर डम्पिङ साइटमा काम गर्ने कर्मचारीहरू समेत एकदम डर त्रासमा हुनुहुन्छ। यतिखेर चाहिँ उहाँले चाहिँ बाघलाई जति सक्दो चाँडो चाहिँ नियन्त्रणको चाहिँ माग गर्नुभएको छ भने एकातिर चाहिँ मृतक परिवारप्रति सरकारले पनि र यो सामुदायिक वनले पनि केही राहतको महसुस गरिदियोस् भन्न चाहे। र एउटा कुरा, जुन बर्दियामा चाहिँ बाघले मार्दै जाँदा सरकारले चाहिँ राहत दिँदै गर्दा त्यो क्रमले चाहिँ यो बर्दिया जिल्लामा बाघको र हात्तीको नियन्त्रण कहिले पनि कदापि हुँदैन। मान्छे मर्ला र मान्छेलाई क्षतिपूर्ति दिँदा बित्तिकै त्यो समाधान हुन्छ भन्ने होइन। सरकारले अहिले यही गरिरहेको छ, यस्तै गरिरहेको छ, तर यो तरिकाले भएन। बाघलाई क्षतिपूर्ति भन्दा पनि मान्छेलाई क्षतिपूर्ति पनि भन्दा पनि बाघलाई कसरी चाहिँ नियन्त्रण गर्न सकिन्छ, कसरी चाहिँ मान्छेहरूलाई बाघबाट जोगाउन सकिन्छ, यसतर्फ चाहिँ सरकारले पक्का पनि ध्यान दिनुपर्छ भन्दै अहिले भिडियोबाट म बिदा हुन्छु। नमस्ते।